घुमाइ राम्रो भयो अङ्कल?
घुमाइ ठिक ठिकै भयो। अब छोरोसँग लङ ट्रिपमा म पनि हिँडेँ।
हेलो एभ्रिवान, गुड आफ्टरनुन, नमस्ते, छ्याज्यालो, टासिदेले, कुजुचाम्पो, फ्याफुलो भन्दै फेरि यहाँहरूलाई मैले मेरो युट्युब च्यानलमा स्वागत गरेँ र सिडनीबाट हामी मेलबर्नतर्फ लाग्दै गरेको यहाँहरूलाई भिडियो देखाउँदैछु र मैले यहाँहरूलाई ओपेरा हाउसदेखि कारसम्म पुगेको भिडियो देखाउन सकिनँ र कारमा पुगेर ब्याट्री सकेको कारणले कारमा पुगेर एकैचोटि कार स्टार्ट गरेपछि मेरो ब्याट्री चार्ज भएपछि यहाँ सुरु गरेँ र अहिले सिटीबाट निक्लिँदै हामी टोलको बाटो अन्डरग्राउन्ड छिर्दैछौँ र अन्डरग्राउन्डमा जाँदैछौँ साथीहरू। र अन्डरग्राउन्डको मैले यो दृश्य देखाएँ र अन्डरग्राउन्डबाट निक्लेर हामी एकैचोटि बाटो पर यस भेलीमा गएर हामी बस्नेछौँ। यस भेलीमा चाहिँ त्यहाँ क्याम्पिङ एरिया छ, एउटा क्याम्पिङ एरियामा गएर बस्नेछौँ र त्यसपछि हामी भोलि चाहिँ हाम्रो यात्रा मेलबर्नतर्फ फेरि सुरु हुनेछ भन्दै अब म यहाँहरूलाई बाटोको दृश्यहरू देखाउँदै जानेछु है त साथीहरू, हेर्दै जानुहोला। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, छ्याजालो, टासी देले भन्दै हिजो हामी यो यस भेलीमा आएर क्याम्प लगाएर बस्यौँ र यहाँ क्याम्पिङ एरिया त होइन रहेछ, यस क्याराबिनहरू ल्याएर राख्ने ठाउँ रहेछ र हामी यहाँ बस्यौँ र हाम्रो लङ जर्नीको चौथो दिनको बिहान अब हामी फेरि यहाँबाट बाटो लाग्नु आँट्दैछौँ साथीहरू। र हामी यो यस भेलीबाट मेलबर्नतर्फ लाग्नु आँट्दैछौँ र यहाँहरूलाई बाटोको दृश्यहरू देखाउँदै जानेछु र बिचमा हाम्रो आफन्तहरूको घर पनि छ, सायद हामी टाइम भयो भने निक्लिँदै जानेछौँ र तपाईँहरूलाई हामी त्यतातिरको दृश्यहरू पनि देखाउँदै जानेछु भन्दै अब हाम्रो यात्रा सुरु भयो त साथीहरू, हेर्दै बस्नुहोला तपाईँहरू।
ल साथीहरू, हामी अहिले चाहिँ यस भ्यालीलाई छोडेर अघि बढ्यौँ र यस भ्याली भन्ने साँच्चै यस भ्याली नै रहेछ, राम्रो रहेछ। यहाँ एकदमै बसेको ठाउँ दमसाइलो, डाँडाको अकमा आएर एकदम रमसाइलो बसेको ठाउँ रहेछ, मजाको रहेछ। एक रात यहाँ बितायौँ गर्दै आज तिन रात, हाम्रो तिन रात भयो लङ ट्रिपको। अब अगाडि बढ्दैछौँ, अगाडि बढेर मेलबर्नको छेउतिर गएर फेरि अर्को रात हामी त्यतै बिताउनेछौँ। अब भरेको रात चाहिँ त्यस पछाडि चाहिँ हामी मेलबर्न पस्छौँ होला। साथीहरू हेर्दै जानुहोला, हामी देखाउँदै जानेछु र मेलबर्नमा पसियो भने मेलबर्नको पनि दृश्यहरू यहाँहरूलाई देखाउनेछौँ है त। साथीहरू अहिले चाहिँ यतिमै राखेँ, अब अगाडि बढ्दै जान्छ, राम्रो राम्रो दृश्यहरू देखाउँदै जानेछु है तपाईँहरूलाई।
साथीहरू, हामीले चाहिँ यहाँनिर एउटा पेट्रोल पम्प रहेछ अनि केएफसी पनि रहेछ। यहाँनिर आएर चाहिँ हामीले खाजासाजा खायौँ अनि त्यहाँबाट फेरि बाटो लाग्दैछौँ साथीहरू, हेर्नु होला। अब चाहिँ हामी हाइवे छिर्छौँ, हाइवेबाट चाहिँ अघि बढेर हामी मेलबर्नतर्फ लाग्दैछौँ चाहिँ साथीहरू। ल, यहाँ चाहिँ केएफसी अनि पेट्रोल पम्प रहेछ। पेट्रोल पम्प त्यहाँनिर छ, म्याकडोनल्ड केएफसी दुइटै रहेछ यहाँ त।
कफी त म्याकडोनल्डमा खाँदा हुन्थ्यो। कफी तर अघि खाएँ बिहानै, दिउँसो खानुपर्छ।
ल साथीहरू, अब चाहिँ हामी हाइवे छिर्न थाल्यौँ है त।
At the roundabout, take the third exit to Yass Valley Way.
Yass Valley Way, Yass Valley Way. ल साथीहरू, हेर्दै गर्नु होला, हामी अघि बढ्यौँ है त।
वर्ष त हो नि 6 महिना भयो नि त है।
रेकर्ड गर्नु थाल्यो।
कफी
म एकछिनमा म जुत्ता लगाइहाल्छु।
चप्पल लाएर हिँडेको।
चप्पल लगाएर गाडी कुदाइरहेको छ है। कहाँ हो घर चाहिँ, कति टाढो छ भाइ?
यहाँदेखि 10 मिनट 15 मिनट लाग्छ।
ए नजिकै।
घुमाइ राम्रो भयो अङ्कल?
घुमाइ ठिक ठिकै भयो। अब छोरोसँग लङ ट्रिपमा म पनि हिँडेँ कि। ए वुलवर्थ। अनि के गर्दैछ भाइ अहिले?
यसो हल्का फल्का काम गर्दैछौँ त्यही ठाउँ त्यस्तै। यो हाम्रो एरियामा चाहिँ जबहरू चाहिँ धेरै नै पाउँछ भनौँ न, यो एरियामा
पाउँछ कि पाउँदैन?
छिटो पाउँछ।
ए
जस्तै प्रायः जसो एप्लाई गऱ्यो भने छिटो दिन्छ भनौँ न।
पाइहाल्छ है।
यहाँ चाहिँ जबको लागि चाहिँ एकदम सुविधा छ। मेलबर्न सिडनी सेन्टर छ नि त, यहाँदेखि अब ट्रेन पक्रियो भने मेलबर्न पनि गइन्छ, सिडनी पनि गइन्छ कि। त्यस्तो एक्सपेन्सिभ पनि छैन ट्रेनको कस्ट होइन।
बुवा आमाहरू के गर्छ?
6 महिना त दामी गरेको याद गरियो कस्तो।
साथीहरू, लेभिङटनको सपिङ सेन्टरमा हामी बसेको छौँ। त्यो मजाको रहेछ होइन, हेर्नु होला कस्तो लाग्छ तपाईँहरूलाई। लेभिङटनको अल्बेरीको छेउछेउमा पर्ने लेभिङटन भन्ने सपिङ सेन्टरमा चाहिँ हामी बसेको छौँ। मजाको रहेछ।
6 मन्थ गर्दा भने अरू काममा गर्न
हेर्नु होला। होइन, कफी खानु आँट्दैछौँ साथीहरू अहिले चाहिँ हामी।
यहाँ त कफी सप लास्टै चल्छ यहाँ। कफी सप अनि यहाँको मैले कफी काट्ने भने नि मान्छे कस्तो चल्छ यहाँ। नेपाली केटा लास्टै चल्छ यहाँ, पुरा एक्सपेन्सिभ।
ए अँ।
$40 लिइहाल्छ होइन, 10 मिनटमा सक्छ। लास्टै चल्छ। सानो भए पनि यहाँ मान्छे ग्रोथ धेरै भइरहेको छ क्या। अनि यहाँ एयरपोर्ट एक्सपेन्सन भयो, ट्रेनहरू पनि चलिरहेको छ। सिडनी मेलबर्न चाहिँ थुप्रै चल्छ क्या सेन्टरमा जबको लागि।
फेरि त्यो कफी सप चाहिँ एकदमै लास्ट चल्छ अरे होइन, एकदमै खतरा चल्छ अरे। यहाँ भिडाभिड पनि हुँदो रहेछ साथीहरू, हेर्नु होला, धेरै भिडाभिड रहेछ।
यहीँनिर
ल ल ल, त्यही मामा
भेज चाहिँ
ल, यहाँ चाहिँ खाजा खानु लु मागेर ले ल, यहाँ कसले हो?
के छ यहाँको हेर्नु त।
मलाई चिज मागौँ न। यहाँ चाहिँ खाजा खाने दोकान छ। अब मजाको दोकान साह्रै राम्रो। कफी सपबाट चाहिँ कफी लिएर आएर यहाँनिर चाहिँ खानेलाई अर्डर हुँदैछ साथीहरू। दोस्तों अभी हम लोग बिग डब्लू में आया है, लेमिंगटन का बिग डब्लू में आया है। तो हमारा कार में चार्ज करने का थोड़ा गड़बड़ हो गया, तो चार्ज करने के लिए ख़रीदने के लिए यहाँ पर आया हूँ। दोस्तों देखिए, तो हम यहाँ पर जा रहा हूँ। कौन सा साइड में है इलेक्ट्रॉनिक सामान, कौन साइड में पाउँछ?
यो टेक लेखेको
इस तरफ मिलेगा इलेक्ट्रोनिक सामान।
कारकोमा कस्तो खालको चार्जर USB सीबाट लगाउँ होइन,
सीबाट लानुपर्छ, सीबाट छिटो।
दुइटै सी भएको बरु छिटो चार्ज हुन्छ। आज त सबै USB C भएको छ।
एउटा तार दुई तारै भएको पनि छ रहेछ होइन। दोस्तों अभी हम लोग चार्जर देख रहा हूँ, यो USB C होइन, यो
एउटा USB C अरे 30 र 12 वाटको। मलाई यो हुन्छ होला हौ, यो भएको 34, यो 24 को रहेछ कि, यो लगाउनु
यसको
20-20 वाटको रहेछ, हुन्छ होला।
थाम्छ सर्टकोले अलिक
30 वाट भएको चाहिँ छिटो हुन्छ नि।
हो, त्यो हाईको हेर्नु, त्यो एउटा मात्रै छ फेरि होइन, अरू हेर्नु
एउटा मात्र छ नि यहाँ, 30 र 18 वाट, होइन 20-20 वाटकोले हुन्छ ल। यो
हुन्छ, ठिकै छ।
कति हो यो?
ल दोस्तों अभी हम लोग ये वाला ले लिया, तो देखिए कैसा चार्ज होगा।
24 रुपियाँ। ल त्यसको चार्ज गर्छ।
अब इसका पे इधर करना पड़ेगा। साथीहरू अहिले चाहिँ हामी काउन्टरमा जाँदैछौँ, त्यो काउन्टरमा पे गर्न जाँदैछौँ है। हेर्नु होला साथीहरू। डब्लुको काउन्टर ल त त्यो सामान पैसा मेरो कार्डबाट पे गरेको साथीहरू। यहाँ काट्नु होला
निकाल्नु
साथीहरू, यहाँ पे गर्दैछ, लगाइदिएको।
यो कार्ड छ भिडियो भिडियो पज गरेर पुरै कार्डको नम्बर सबै
ल साथीहरू, अब
भिडियोमा आएन त्यो कार्ड पुरै उल्टोपट्टि बनाएर नम्बर भएको सबै देखाएर
यहाँ के गरौँ साथीहरू, अब फेरि हामी अगाडि निक्ल्यौँ, अघि निक्लिसकेको थियो फेरि किन्नुको लागि। अब चाहिँ मौसम पानीको जस्तो छ, पानी आउला जस्तो छ साथीहरू, हेर्नु होला। अब चाहिँ हामी बाहिर निक्ल्यौँ है त साथीहरू,
अर्को
कारमा जाँदैछौँ, हेर्नु होला।
हुन्छ।
सही चाहिँ जान्छ।
धेरै सस्तो पर्छ नि यहाँ।
ल
कस्तो गर्दो रहेछ नि त
कार पार्किङ फ्री रहेछ यहाँ त, कार त्यत्रो टाइट रहन्छ कार।
अब बाली नै गयो भने अब
हेर्नु साथीहरू, कस्तो लाग्छ तपाईँहरूलाई यो ठाउँको दृश्यहरू। ल त अब हामी अघि बढेको, अघि बढेर बाटोमा देखाउँदै जानेछु साथीहरू। अहिले चाहिँ अब म एकछिन तर हाम्रो सन्जय भाइलाई विदाई गर्छु।
अझ उयोबाट त त्यो पुरा के अरे पर्थ अरे ब्रिजबेनको त्यो अन्तिम काट्यो भने त्यहीँदेखि त त्यो एउटा त्यो रिभरको उयो काट के अरे मतलब के अरे समुद्र आउँछ, त्यही टापु मात्र रहेछ नि त होइन इन्डोनेसिया।
100
अनि त्यो तपाईँको छोरी छ त्यो अस्ट्रेलिया
केन्समा जेट स्टार लिएर आउँदो रहेछ केन्सबाट 140 रुपियाँमा ओजो
यहाँ
ल साथीहरू, अहिले चाहिँ हामी निक्ल्यौँ है त।
ओजो 140 केन्सबाट।
अब साथीहरूलाई एकछिन चाहिँ
केन्समा चाहिँ
साथीहरू अहिले चाहिँ हामी हाम्रो साथीको घरमा आइपुगेको छौँ, हाम्रो अघिको भाइको घरमा र प्रेम कार्कीजीको घरमा आइपुगेको छ। हेरौँ उहाँहरू घरभित्र छ कि छैन, जुत्ता चप्पल हेर्दा त छ जस्तो देखिन्छ। हेरौँ अब यही घर अरे सृष्टि रहेछ। अब यहाँभित्र स्ट्यान्डर्ड रहेछ, यहाँ नयाँ नयाँ ठाउँ रहेछ, नयाँ नयाँ ठाउँ रहेछ साथीहरू, एकदमै मजाको ठाउँ रहेछ। मजाले मिलाएर घरहरू बनिएको रहेछ यहाँ। हाम्रोभन्दा पनि राम्रो रहेछ, हाम्रोतिर भन्दा पनि एकदमै मजाको देखिँदो रहेछ यहाँ। यहाँभित्र मान्छे छ कि छैन, सुन्तला फलिरहेको छ।
यहाँनिर आइपुगेको त्यही गाउँमै छ त,
ए अघि आइपुगेछ त भाइ।
गाउँमा आइपुगेको छु।
ल ल
अलिकति खाना खानुपर्छ हामीले।
हो ठिकै छ। ल हामी चाहिँ अहिले यहाँ घरमा आइपुगेको छौँ होइन।
लङ टुर
एक्लै 22 घन्टा 3 दिन गरेर गोल्ड कोस्टमा आफै नै आइपुगेँ अरे। लास्ट चाहिँ त्यो चाहिँ गाह्रो।
ल यो घरमा आइपुग्यौँ, अब चाहिँ भाइको घरमा आइपुग्यौँ है त। ल हाम्रो प्रेमजी यहाँभित्र हुनुहुन्छ जस्तो देख्दैछु म यसो हेर्दाखेरि। के छ नानी? ल नमस्ते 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 नमस्ते। के छ हाल खबर अनि? आम्मामामामा। ल हुन्छ हुन्छ। ल ल साथीहरू, अहिले चाहिँ हाम्रो आफन्तहरू भेट हुँदैछ। ल।
ल त साथीहरू, अहिले चाहिँ हामी आफन्तको घरमा आइपुगेका छौँ र यहाँ आफन्तहरूसँग गफगाफ गर्नेछौँ भन्दै आजको लागि साथीहरूबाट बिदा लिन चाहेँ र मेरो भिडियो यहाँबाट फेरि कन्टिन्यू हुनेछ भन्दै आजको लागि bye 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 bye. फेरि भेटौँला अर्को पार्टमा।